मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ अनि भिडियोलाई अगाडि बढाइहालौँ। सोमबार बैशाख 1 गते, अब बैशाख 1 गते त हाम्रो नेपालको नयाँ साल भइहाल्यो। अप्रेल 14 तारिक तिथि द्वितीय छेपा अनि चुप्दुन अर्थात् 17 गते, टिबेटन महिनाको 17 गते। र यो दिनको अनि खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम परेछ, वर्ग चाहिँ मुसा वर्ग परेको छ। र यो दिनको योग चाहिँ कस्तो परेको रहेछ त त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर के भन्छ भन्दाखेरि छुलुङ ठेबे मिथुन जोर मिथुन जोरबे निसी जे भनेर भन्दैछ। त्यसरी जलवायुको चाहिँ भेट भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले मिथुनपा अर्थात् नमिल्ने भनेर भन्छौँ अरे। त्यस्तो नमिल्ने भइसकेपछि चाहिँ आफन्तहरू पनि आफूदेखि चाहिँ अनि नेन्सी जे भनेर भन्दैछ टाढो भएर जाने, छुटेर जाने हो, त्यस्तो हुन्छ अरे। योगले त्यस्तो भन्दैछ है। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन। के हुने योग रहेछ भन्दाखेरि आफन्तहरू पनि आफूदेखि मन मिटाव भएर, आफूदेखि रिसाएर आफ्नो के अरे प्रियजनहरू, आफ्नो परिवारहरू, इष्टमित्रहरू त्यसरी टाढो हुन्छ भनेर चाहिँ भन्दैछ। र अर्को चाहिँ यो दिनमा भाग भनेर परेको छ, अर्थात् भागमा तङलेन मिरुङ भनेर भन्छ है। हामीले विवाह गर्ने त्यस्तोहरू गर्नु हुँदैन, माग्नु जानु भएन। अब त्यसरी अब के अरे छोराले बुहारी ल्यायो भनेर घरमा प्रवेश गराउनु नहुने दिन परेको भागमा तङलेन मिरुङ भनेपछि तङ भनेको चाहिँ यता घरबाट छोरीलाई बिदाई गरी पठाउनु पनि भएन भने लेन भनेको चाहिँ उता चाहिँ घरमा प्रवेश गराउनु पनि भएन यो दिनमा, त्यो चाहिँ भन्दैछ है। र अर्को चाहिँ यो दिनमा अब योग नराम्रो भए तापनि अनि अग्निदेव चाहिँ चलेको रहेछ फेरि अघि होमहरू गर्नुको लागि चाहिँ राम्रो। र यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन त भन्दाखेरि चाहिँ अनि छेपा चुप्दैन पर्यो नि त, अर्थात् छेपा भनेको चाहिँ टिबेटन महिनाको चाहिँ गतेलाई छेपा भन्छ अघि। अब यो दिनमा कपाल काट्यो भने चाहिँ हामीले अनि साँच्ची म अर्थात् दुःख पीडाहरू भोग्नुपर्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब यहाँनिर चाहिँ मैले केही क्वेसन्सहरू ल्याएर आएको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर मानी शेर्पा भनेर चाहिँ हुनुहुँदो रहेछ। 2, 3, 4 दमाङ पूजा गर्न सायद के छ हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ अघि। अब 2, 3, 4 चाहिँ अङ्ग्रेजीको त होइन होला सायद, अब यो चाहिँ अनि नेपालीकै गते होला जस्तो लाग्यो है। वैशाखको 2 गते, 3 गते, 4 गते भन्नुभएको होला जस्तो लाग्यो है। अनि यो 2, 3, 4 मध्ये चाहिँ 2 गते चाहिँ एकदम राम्रो छ अघि, योग पनि राम्रो छ। 3 र 4 को योग त्यति राम्रो छैन। हुनु चाहिँ अब पूजापाठ गर्नुको लागि फरक पर्दैन, तर पनि हामीले अनि पूजाहरू गर्दाखेरि चाहिँ घरमा पूजा गर्दाखेरि चाहिँ लुङतार पनि लाउँछु नि अघि। यो लुङतार चाहिँ 4 गते चाहिँ लाउनु नहुने दिन परेको छ। किन भन्दाखेरि भादेन परेको छ। अनि यो जुन चाहिँ नेपाली वैशाखको 4 गते चाहिँ भादेन भनेर परेको छ। हामीले घरमा चाहिँ पूजाआजा गरे तापनि लुङतार राख्नु नहुने दिन चाहिँ परेको छ, यो चाहिँ याद गर्नुहोस् है। 2 र 3 गते मिल्छ, अझै 2 गते चाहिँ योगै राम्रो छ कि त्यो छ। यो चाहिँ हामी सबैलाई हुने भयो नि त। कि हजुरले अब पूजा गर्नु, घरतिर पूजा गर्नु सोच्नु भएको छ, लुङदार लाउनु सोच्नु भएको छ भने यो काम लाग्ने भयो नि त। र अर्को चाहिँ यहाँनिर जित बहादुर लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। अब हाम्रो बुढाबुढीको नै खाम चाहिँ शत्रु पर्नु गयो भने चाहिँ त्यसको उपाय चाहिँ के छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब पहिला पहिला चाहिँ नहेरिकन विवाह गर्थ्यो नि त, अघि मागेर त्यसरी विवाह गर्थ्यो नि त। अब अहिले चाहिँ अलिकति हेर्नु थालेको छ, खाम मिल्छ कि मिल्दैन त्योहरू हेर्छ नि त अहिले चाहिँ। त्यही पनि सबले हेर्दैन, कसै कसैले हेर्ने त हो नि। पहिला पहिला त्यसरी विवाह गरी पठाउँदाखेरि चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ खाममा चाहिँ शत्रु पर्नु गएको भनेर चाहिँ यहाँनिर भन्नु भएको रहेछ नि होइन। त्यो शत्रु परेको चाहिँ खाम बुढा र बुढीको खामहरू शत्रु परेको चाहिँ त्यसको अब उपाय चाहिँ के छ भनेर भन्दैछ, त्यसलाई अब हटाउने उपाय हो कि शत्रु परेको छ भने त्यसलाई चाहिँ अब राम्रो बनाउनु पऱ्यो नि त, त्यसको उपाय चाहिँ के छ त भनेर चाहिँ क्वेसन रहेछ कि।
अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि हजुरको आफ्नो आफ्नो इष्टदेवको चाहिँ जप गर्नुहोस्, सकेसम्म गुरु रिम्पोछेको पनि जप गर्नुहोस् हगि। हाम्रो त्यो जुन चाहिँ शत्रु तत्त्व भएको छ नि होइन, अनि त्यो शत्रुबाट चाहिँ हामीलाई नराम्रो त्यस्तो असर पर्ने त्योहरू हटेर जान्छ। र हामीले चाहिँ छेडुपहरू पनि गर्नु पर्यो। छेडुप भनेको चाहिँ यो के अरे छेपामेको आयुको है डुप साधना गर्नु पर्यो, आयुको साधना गर्नु पर्यो भनेको नि है, आयुको जपहरू गर्नु पर्यो। त्यस्तो गर्नुभयो भने भइहाल्छ, कुनै फरक पर्दैन। र अर्को चाहिँ यहाँनिर दृष्टि तामाङ भनेर हुनुहुँदो रहेछ। बुद्ध पूर्णिमाको दिन नयाँ घरमा सार्ने साइड छ कि छैन हेरिदिनुहोस् न भनेर भन्नुभएको छ कि। अब बुद्ध पूर्णिमा भन्ने बित्तिकै अब बुद्ध जयन्तीलाई बुझ्ने हो नि त हामीले है। बुद्ध जयन्ती चाहिँ अब वैशाखको 29 गते छ। यो चाहिँ हजुरहरूलाई मैले अहिले नै जानकारी गराएँ कि। अनि किन भन्दाखेरि चाहिँ यहाँनिर बुद्ध पूर्णिमाको कुरा आयो नि त, बुद्ध पूर्णिमाको दिनमा चाहिँ नयाँ घर सार्नु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ कि। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई बुद्ध पूर्णिमा कहिले हो, बुद्ध जयन्ती कहिले हो भन्ने कुरा पनि तपाईँहरूलाई झनै एक महिना अगाडिदेखि नै मैले तपाईँहरूलाई बताइदिएँ। र यो बुद्ध पूर्णिमाको दिन वैशाख 29 गते चाहिँ योगलाई हेर्दाखेरि योग चाहिँ राम्रो छैन है, तर अब घर सार्नु नहुने हो त्यस्तोहरू परेको छैन है। अब घर कोठाहरू सार्नु मिल्यो। गृह प्रवेश गर्नुहुन्छ भने चाहिँ अझै तपाईँहरूले आफ्नो जुन चाहिँ के अरे राम्रो दिनलाई पनि हेर्नुहोस् भने र योग पनि राम्रो छ छैन त्यसलाई पनि हेरेर अझै योग राम्रो आफ्नो दिन पनि राम्रो पारेर चाहिँ गृह प्रवेश नयाँ घरमा चाहिँ तपाईँहरू प्रवेश गर्नुभयो भने झनै बेटर हुन्छ है, राम्रो हुन्छ। तर अब घर कोठाहरू सार्नु नहुने त्यस्तो त परेको छैन है, त्यो चाहिँ छ। अर्को चाहिँ यहाँनिर बुद्ध ब्लन भनेर हुनुहुँदो रहेछ। एउटै वर्गको विवाह गर्नु मिल्छ कि मिल्दैन, यो हामी सबैलाई चाहिन्छ, यो सबले बुझ्नै पर्ने कुरा हो यिनीहरू। अनि एउटै वर्गको पनि विवाह गर्दाखेरि त हुन्छ, फरक त त्यति पर्दैन अघि, त्यस्तो खासै फरक पर्दैन। यो क्वेसन चाहिँ पहिला पहिला पनि सोधिरहनु भएको जस्तो लाग्यो, तर आज चाहिँ मैले बताएँ है, एउटै वर्गको विवाह गर्दाखेरि भइहाल्छ नि, उहिलेदेखि गरिरहेको छ नि त्यो त अघि। तर यो चाहिँ हामीले बुझ्नु पर्यो, लो चल्दाखेरि होस् अथवा थुन्सुम चल्दाखेरि, सिसे चल्दाखेरि, धुन्सुर चल्दाखेरि सँगै ग्रह परेको हुन्छ है। हो त्यतिखेर चाहिँ हामीले ग्रहको पूजाहरू गराउनु भयो भने राम्रो हो नि त। ग्रहको पूजाहरू गराउनु भएन भने चाहिँ फेरि के अरे एक अर्कामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ झगडा हुने, मनमिटाप हुने हो त्यस्तोहरू हुन्छ। घरमा चाहिँ अलिकति अशान्ति त्यस्तो माहौल हुन जान्छ है। त्यसैले गर्दाखेरि चाहिँ पहिला नै हामीले अनि ग्रहहरू चलेको बेलामा जस्तै उदाहरणको लागि सर्पवर्ग सर्पवर्ग विवाह गरियो अरे होइन, अनि पहिला नै भएको छ अरे, यो वर्ष त सर्पवर्गको चाहिँ लो चलेको छ नि त अघि। लो चल्ने बित्तिकै हामीले राङ्किक भनेर भन्छौँ अघि, त्यो लो चलेको ग्रह चाहिँ अब दुईजनालाई पर्ने भयो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले ग्रह मन्साउनु पर्यो, त्यही नै हो है। त्यसैले गर्दाखेरि हामीले यसरी ग्रहहरू मन्सायो भने भइहाल्छ। र अर्को चाहिँ किन्जी शेर्पा भनेर हुनुहुँदो रहेछ। म सर्पवर्ग अनि 49 वर्ष भयो, मेरो कुन इष्टदेव र लक्की नम्बर पर्छ होला, स्पष्ट पारिदिनु भए खुसी हुने थिए, I'm waiting your response भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ। यो चाहिँ मैले लक्की नम्बर, तपाईँहरूको इष्टदेव, तपाईँहरूको खामहरू सबै बताइसकेको छु। तपाईँहरूले त्यतै हेर्नुभयो भने राम्रो हुन्थ्यो नि है। मलाई यसरी नै अरूले पनि क्वेसन सोधिरहनु भएको थियो। मैले आज यहाँ किन यो टिप्यो भन्दाखेरि चाहिँ हजुरलाई मैले जानकारी गराउनु चाहेको है, पहिला पहिला सोधिरहनु हुँदै थियो कि हजुरले त्यहाँनिर हेर्नुभयो भने भइहाल्यो नि। मैले भिडियो अलरेडी अनि एक वर्षदेखि लिएर 90-95 वर्षसम्मकै मैले यसरी सबै बताएर हालिदिएको छु नि त है। तपाईँले त्यहाँ हेर्नुहोस्। तर मैले अहिले यहाँ बताइदिनु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब तपाईँ 49 वर्ष पुग्नु भएको सर्पवर्ग रहेछ नि है, खाम चाहिँ मेखाम रहेछ तपाईँको। अनि इष्टदेव चाहिँ बुद्ध, शाक्यमुनि बुद्ध, लकी नम्बर 5 पहेँलो कलर तपाईँलाई फाप्छ। र अर्को क्वेसन चाहिँ अनि किप तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। मेरो कालो वज्रपानी रहेछ, कालो भनेको डार्क ब्लू हो गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि वज्रपानी चाहिँ दुईवटा मात्रै छ, एउटा चाहिँ निलो छ, एउटा चाहिँ कालो। कालो तपाईँले डार्क ब्लू भन्नुभयो नि त्यो नै हो है। अनि तपाईँले उहाँलाई नै मान्नुहोस्। अन्तिममा चाहिँ अन्जु लामा भनेर हुनुहुँदो रहेछ। हजुरले महाकालको पाठ पढ्ने त बताइदिनु भयो, तर सेर्केम चढाउने विधि र चाहिँ कतिखेर चाहिँ सेलाउनु पर्छ हो त्यो पनि तपाईँले बताइदिनुहोस् भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब सेर्केम चढाउने चाहिँ कस्तो हो भन्दाखेरि अब सेर्केम चढाउनु लागि त सेर्केमको भाँडा छ नि त अघि यहाँनिर मेरोमा पनि छ, अब तपाईँलाई देखाइदिनु पर्दाखेरि त्यो सेर्केमको भाँडामा चाहिँ हामीले चढाउने, यहाँनिर हेर्नुहोस् है त, म देखाइदिन्छु यहीँ छ त्यो भाँडा चाहिँ खोल्दै रहेछ त्यो पनि, ए यस्तो भाँडा हुन्छ नि सेर्केम चढाउने होइन। यस्तोमा चाहिँ तपाईँले यसरी राख्ने, यहाँ चाहिँ केही गेडागुडी अथवा चामलहरू अथवा फलफुलहरू हाल्यो, त्यो माथिबाट चाहिँ तपाईँले अनि सेर्केम राख्नु पर्यो। सेर्केम चाहिँ तपाईँले अब के अरे यो ब्ल्याक टी हुन्छ नि, चिनी नहालेको, त्यो हाल्नुभयो भने पनि हुन्छ। यो सबलाई चाहिने भएर मैले यसरी बताइदिएको है त है। ब्ल्याक टी हाल्नुहोस् अथवा तपाईँहरूले बेलुकाखेरि यसरी अब यो महाकालको पाठ छोटकरीमा मैले हालेको छु नि, त्यो पढ्नु हुँदैछ भने चाहिँ तपाईँहरूले रक्सीहरू पनि चढाउन सक्नुहुन्छ है त है। अनि तर बेटर चाहिँ तपाईँहरूले अब त्यसरी ब्ल्याक टी बनाएर चढाउनु भयो भने राम्रो। अनि त्यस्तो प्रकारले चढाएर चाहिँ अनि चोखो पानी अथवा ठुईले चाहिँ हामीले अनि छ्याप गर्नु पर्यो। छ्याप गरेर चाहिँ तपाईँले त्यो पढिसक्नु पर्यो, त्यो जुन चाहिँ पाठ छ त्यो सबै पढिसकेपछि बाहिर लानुभयो भने हुन्छ। तपाईँले जतिखेर पढ्नुहुन्छ नि त्यो पढिसक्ने बित्तिकै लानुभयो भने भइहाल्यो है। त्यस्तो चाहिँ गरेर हामीले गर्नुपर्छ। यसको विधि चाहिँ यो हो। र बाहिर सेलाउने भन्दाखेरि फेरि सेलाउने भन्दाखेरि चाहिँ पहिला मलाई एउटा के भएको थियो भन्दाखेरि लुले यो सेर्केम चाहिँ सेलाएर ल्याऊ भनेर मैले पठाएको थिएँ है, बाहिर लगेर त अब राखिरहेछ, अनि खोइ त त्यसको भाँडा भनेर सोधेको त बाहिर चिसो बनाउँदैछ अरे, सेलाउ भनेको त सेलाउ भन्दाखेरि चाहिँ चिसो बनाऊ भनेको जस्तो लागेको छ कि, तर सेलाउ भन्दाखेरि चाहिँ हामीले चोखो ठाउँमा खनाइदिनु पर्यो है, त्यो हो। अनि यो भिडियोमा अब मैले क्वेसन पनि राखेँ तपाईँहरूको है, केही क्वेसन लिएँ। अनि यहाँ एकजनाले फेरि क्वेसन के गर्नुभएको थियो भन्दाखेरि यहाँ लेख्नु चाहिँ लेखेन मैले, यो जुन चाहिँ महाकालको पाठहरू पढ्नुको लागि चाहिँ वाङलुङहरू चाहिने रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ अघि। अब तपाईँहरूले सबै वाङलुङहरू खोजिरहनु भयो भने तपाईँहरूले पाठ पढ्नु पाउनुहुन्न नि त है। अब महाकालको जुन चाहिँ अब के अरे पूजाको वाङलुङहरू थाप्नु, ठीहरू थाप्नु तपाईँ कहाँ जानुहुने है। त्यसैले गर्दाखेरि तपाईँहरूले वाङलुङ ठीहरू नथापिन्जेलसम्म चाहिँ छोटकारीमा पढ्दै गर्नुहोस्, त्यसको बानी बनाउँदै गर्नुहोस्, सब पढ्दै गर्नुहोस्। नपढिकन त्यतिकै हामीले महाकालमा त्यतिकै चढाउनुभन्दा पढेरै चढाएको राम्रो। पछि वाङलुङहरू पाउनु भयो भने दिनु हुँदैछ भने गुरुले गएर थाप्नुहोस्, त्यो पनि राम्रै हो है। अनि त्यो हो। अनि जुन चाहिँ महाकालको पाठ मैले तपाईँहरूलाई छोटकारीमा बनाएर राखेको छु, यो जुन चाहिँ हाम्रो निङथिक सोल्खाभित्र भएको पाठ है। अब निङथिक सोल्खा त धेरै छ नि त, त्यो महाकालको पाठ धेरै आउँछ, तर पनि मैले छोटकारीमा एक पानाको चाहिँ मैले लिएर तपाईँहरूलाई अनि राखिदिएको, यसमा नै सबै पुग्छ है। त्यसैले गर्दाखेरि त्यो नै पढ्नुभयो भने पनि भइहाल्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोबेन टासी चुबिल बिदा चाहे। हस् त, धन्यवाद,